नमस्ते सबैजनालाई। यस छोटो भिडियोमा मैले अब नेपाल राष्ट्र ब्याङ्क त्यस्तै गरी विभिन्न वाणिज्य ब्याङ्कहरूको एक्जाममा कसरी तयारी गर्ने का साथसाथै चाहिँ कसरी प्रेजेन्टेसन गर्ने, एक्जाममा कसरी प्रेजेन्टेसन गर्ने भन्ने एउटा छोटो जानकारी लिएर आएको छु। यसको लागि म तपाईहरुलाई अब एउटा विगतको पास्ट क्वेसनको पनि म एउटा सेट जस्तो पनि अलिकति डिस्कस गर्छु छोटोमा। अनि त्यस पछाडि हामी यसबाट चाहिँ 5 नम्बरका प्रश्न र 10 नम्बरका प्रश्नमा के कस्तो लेख्ने भन्ने हिसाबले हामीले गर्न सक्छौँ। जस्तो अब यसैमा चाहिँ अब हामीले के विचार गर्नु पर्यो भन्दाखेरि एक्जाममा दुई तरिकाको क्वेसन आउँछ। एउटा 5 मार्क्सको क्वेसन आउने हो, अर्को 10 मार्क्सको क्वेसन आउने हो है। अब 5 मार्क्सको क्वेसन आउँदै गर्दाखेरि, 5 नम्बरको क्वेसन आउँदै गर्दाखेरि यहाँ हामीले के विचार गर्नु पर्यो भने यहाँ हामीले डाइरेक्टली यसको लागि ब्याकग्राउन्ड धेरै चाहिँदैन है। Background not so necessary धेरै चाहिँदैन। अनि त्यस्तै गरी अब यसमा हाम्रो मेन बडी जुन हुन्छ, मूल उत्तर जुन हुन्छ, हाम्रो मुख्य बडी मूल उत्तर चाहिँ अब हामीले के लेख्नु पर्यो भन्दाखेरि यसमा कम्तीमा पनि बुलेट पोइन्ट्सहरूमा लेख्न प्रयास गर्ने है। बुलेट पोइन्टहरू अब सबैमा बुलेट पोइन्ट हुन्छ भन्ने पनि छैन, कतिपय बुलेट पोइन्टहरू नहुने कुराहरू पनि हुन सक्छन्। जस्तो सिद्धान्तका प्रश्नहरू, प्रिन्सिपल्सका क्वेसनहरूमा हाम्रो बुलेट नहुन सक्छ। त्यसको लागि चाहिँ हामीले अब एउटा हेडिङ दिने, अनि हेडिङ दिएर नै अब त्यसलाई हामीले के गर्ने भन्दाखेरि त्यसलाई एक्सप्लेन गर्ने, यो गर्न सक्छौँ। अथवा अर्को बुलेट पोइन्ट भनेको चाहिँ सिम्पली अब सर्ट बुलेट सेन्टेन्स है, छोटा छोटा बुलेट सेन्टेन्सहरू हामीले दिन सक्छौँ। अब यदि तपाईहरुले सुरुमा ब्याकग्राउन्ड लेख्ने चाहन्छु भन्नुहुन्छ भने ब्याकग्राउन्ड लेख्नको लागि चाहिँ निकै छोटो भेरी सर्ट इन्ट्रोडक्सन मात्रै दिँदा हुन्छ। भेरी सर्ट कन्सेप्ट, क्वेसनको बारेमा कन्सेप्ट हुनु पर्यो है, एबाउट क्वेसन, क्वेसनमा जे छ त्यही अनुसारको हुनु पर्यो। तर म्यान्डेटरी चाहिँ छैन, यो बाध्यकारी छैन। किन भन्दाखेरि हामीले अब एसिस्ट्यान्टको एक्जाम दिइरहेछौँ भने हामीसँग 2 घन्टाको मात्र होइन, 2 घन्टा 50, 2 घन्टा 30 मिनटको मात्र टाइम हुन्छ। 2 घन्टा 30 मिनट भनेको 2.5 घन्टा, त्यतिको मात्र समय हुन्छ हामीसँग। त्यो कारणले गर्दाखेरि हामीले अलिकति विशेष ध्यान दिनुपर्ने यसमा हुन्छ। र मूल उत्तरमा तपाईँले त्यसरी लेखिसकेपछि कतिवटा बुलेट पोइन्ट लेख्ने भन्दाखेरि जति मार्क्स छ त्यो मार्क्सको डबल अफ the marks भनेको जस्तै यदि 5 मार्क्सको कुनै एउटा स्ट्रेट फरवर्ड क्वेसन सोधेको छ भने त्यसमा तपाईँले 10वटा बुलेट जति लेख्न जान्नु पर्यो। अब यति भन्दैमा कुनै कुनैमा फेरि भने हुबहु सबै कुरा लागू नहुन सक्छ, त्यसमा चाहिँ क्वेसन बमोजिम पनि हुन्छ। अनि त्यस पछाडि अर्को पार्टमा जब हामी निष्कर्ष लेख्छौँ, निष्कर्ष पनि एकदमै कम्पल्सन छैन, तर लेखे राम्रो, लेख्दा राम्रो है। निष्कर्ष चाहिँ लेख्दा राम्रो कस्तो हो भन्दाखेरि यो चाहिँ हाम्रो आफ्नो ह्यान्डराइटिङ, आफ्नो राइटिङमा 2 देखि 3 लाइनसम्म मात्र लेख्ने हो है, 2 देखि 3 लाइनसम्म मात्र लेख्ने हो। अनि यो उत्तरको सारांश, समरी अफ एन्सर, एन्सरको समग्र समरी। जस्तै एक्जाम्पल दिनुहोस् भन्नुहुन्छ भने मेन भनेको तपाईँहरूलाई निष्कर्षमा थोरै समस्या पर्न सक्छ। निष्कर्षको लागि हामीले के भन्न सक्छौँ भने जस्तै उदाहरणको लागि मानौँ नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू सोधिएको छ, नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू सोधिएको छ भने प्रश्नमा मानौँ 5 नम्बरको क्वेसनमा व्याख्या गर्नुहोस् भन्ने सोध्यो भने अब निष्कर्ष के लेख्नुहुन्छ भन्दाखेरि निष्कर्षमा नेपाल राष्ट्र ब्याङ्कले देशको केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्दै, होइन, देशको केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्दै, अब यो जुन हाम्रो प्रस्तावनामा जे छ नि, अब दिगो आर्थिक विकास, सस्टेनेबल डेभलपमेन्ट होइन, सस्टेनेबल डेभलपमेन्ट, दिगो आर्थिक विकास, त्यस्तै गरी हाम्रो मूल्य स्थिरता र शोधनान्तर स्थिरता होइन, सिम्पली मूल्य स्थिरता र शोधनान्तर स्थिरता, प्राइस र बिओपीको स्टेबिलिटीको कुरा, अनि त्यस्तै गरी अब यसमा हाम्रो अब वित्तीय क्षेत्रको स्थायित्व, फाइनेन्सियल सेक्टर स्टेबिलिटी हो, यतिको लागि चाहिँ काम गर्दछ भनेर लेख्दाखेरि भयो है। यतिका लागि केन्द्रीय ब्याङ्कले कार्य गर्दछ, यति लेख्दा भइहाल्यो। अथवा तपाईँले यसलाई अर्को भाषामा उद्देश्यको मा पनि लेख्न सक्नुहुन्छ। निष्कर्षमा मुलुकको चाहिँ हाम्रो मूल्य स्थिरता र शोधनान्तर स्थिरता, वित्तीय प्रणालीको स्थायित्व र भुक्तानी प्रणालीलाई स्थिर बनाउने कार्यका लागि एनआरबीले विभिन्न कार्य गर्दछ लेखी पनि भयो। जसरी लेख्नुहुन्छ कि त अब यसको प्रस्तावनाको कुरा लेख्नुहोस् होइन, हो त्यसलाई चाहिँ छोटोमा लेख्नु पर्यो, त्यो भनेको रिलेटेड पार्ट भयो है त। अब यसमा चाहिँ मैले यसमै यो क्वेसन ब्याङ्कबाट नै मैले एउटा क्वेसन दिएको छु। यो क्वेसन ब्याङ्कको थोरै एउटा एड जस्तो पनि राखियो यसमा होइन। क्वेसन ब्याङ्कहरू कुनै एउटा लिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन ब्याङ्क भयो भने ठिक हो। अहिलेको लागि चाहिँ मैले यहीँ नेपाल राष्ट्र ब्याङ्क प्रशासनमा सोधिएको 2078 सालको, अब यो इकोनोमिक्स रिलेटेडमा नै अब छ भने चाहिँ यो ब्याङ्किङ र इकोनोमिक्स रिलेटेड क्वेसन भएकोले मैले यसमा यो क्वेसनको अलिकति सोलुसन गरौँ भन्ने हिसाबले मैले राखेको छु। अब यो सोलुसन राखिरहँदाखेरि चाहिँ अब अहिले हाम्रो यो अहिलेको समयमा चाहिँ अन्तर्राष्ट्रिय समस्या पनि आइरहेको, विभिन्न देशहरूको बिचमा द्वन्द्व भइरहेको होइन, त्यसले गर्दाखेरि रेमिट्यान्सको प्रश्न चाहिँ अब नेपाली अर्थतन्त्रमा सदाबहार जस्तै प्रश्न छ। धेरैपल्ट यो प्रश्न रिपिट भइसकेको छ।
अब हामीले यसैको लागि चाहिँ अब एउटा 10 मार्क्सको लागि चाहिँ कसरी गर्ने भन्ने कुरामा म जाँदैछु है। 10 नम्बरको लागि चाहिँ हामीले कसरी तयारी गर्ने, 10 नम्बरको लागि तयारी गर्दै गर्नु पर्दाखेरि अब यसमा हाम्रो जस्तो प्रश्न बमोजिम जब 10 मार्क्समा हामी जान्छौँ है, 10 मार्क्समा जब हामी जान्छौँ 10 मार्क्सको क्वेसनमा चाहिँ हामीले के के विचार गर्नु पर्यो भन्ने कुरामा म जाउँ। सुरुमा पहिलो नम्बरमा त तपाईँले जब इन्ट्रोडक्सन दिनुहुन्छ अथवा ब्याकग्राउन्ड जब दिनुहुन्छ, ब्याकग्राउन्ड दिँदै गर्दाखेरि ब्याकग्राउन्डमा चाहिँ अब कन्सेप्ट अफ क्वेसन, क्वेसनको कन्सेप्ट लेख्नै पर्यो यसमा है, कन्सेप्ट अफ क्वेसन लेख्नै पर्यो। यसमा चाहिँ यो भनेको एक किसिमको समरी जस्तै हो, एन्सरको समरी जस्तै हो, तर समरीभन्दा कसरी भिन्नता छ भने यो ब्याकग्राउन्डबाट चाहिँ हामीले कतातिर मुभ अन हुनु पर्यो, ब्याकग्राउन्डले चाहिँ एउटा बाटो देखाउनु पर्यो, रोड म्याप दिनु पर्यो है, road map to the main point, main answer, मुख्य एन्सर जे छ त्यसको लागि चाहिँ अब हामी यतातिर जाँदैछौँ भन्ने हिसाबले ब्याकग्राउन्डले देखाउन सक्नु पर्यो। जस्तै यो प्रश्नमा हामी हेरौँला अहिले, अब यही प्रश्नलाई नै इक्जाम्पलमा दिइहाल्छु अहिले, विगतमा सोधेको प्रश्न नै। अनि जुन अब मेन बडी छ, मेन बडी लेखिराख्नु पर्दाखेरि मेन बडीमा अब कि त एउटै क्वेसन हुनसक्छ, सिङ्गल क्वेसन पनि हुनसक्छ, 2 देखि 3 क्वेसन पनि हुन सक्छन्। अब हामीले त्यो अनुसारले विचार गर्नुपर्ने हुन्छ है मेन बडीमा चाहिँ। अब ब्याकग्राउन्ड पनि त्यही अनुसारले व्यवस्थापन गर्नु पर्यो, एन्सरमा जे क्वेसनमा जे सोधिएको छ त्यो अनुसारले। अनि मेन बडीमा चाहिँ अब हाम्रो जसरी मानौँ 5 + 5 को क्वेसन छ भने अब तपाईँले यदि बुदागत रूपमा लेख्नु छ भने यसमा 8वटादेखि 10वटा पनि लेख्नु पर्यो, अर्को 5 नम्बरमा 8वटादेखि 10वटा छोटा छोटा बुदाहरू लेख्नु पर्यो। तर सबैमा कम्पल्सन भन्ने छैन है, फेरि एन्सरको पोइन्टको हिसाबले पनि हुन्छ। कतिपय अब हेडिङमा लेखेर व्याख्या गर्ने खालको क्वेसन छन् भने त्यसमा 8-10वटा पोइन्ट त्यत्रो लेख्न सकिँदैन, त्यसमा चाहिँ 6वटादेखि 7वटासम्म पोइन्ट भए पनि हुन्छ त्यसमा होइन, अर भनौँ न यसमा। अब कतिपय प्रश्नअनुसार हुन्छ त्यो, जस्तो महत्त्वका प्रश्नहरू सोधियो होइन, महत्त्वका प्रश्नहरू सोधियो, अनि त्यस्तै गरी अवसरका प्रश्नहरू सोधियो, चुनौतीका प्रश्नहरू सोधियो यो 10 नम्बरको भित्रमा भने होइन, अनि समाधानका उपायहरू सोधियो हो त्यस्तो भने, अथवा विशेषताका कुराहरू सोधियो भने हो, यस्तो केसमा हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि यस्तो केसमा हामीले 8वटादेखि 10वटा पोइन्ट लेख्न सक्छौँ मजाले हो। त्यस्तो केसमा बुलेटको हिसाबमा लेख्ने। तर त्यही ठाउँमा मानौँ सिद्धान्तका प्रश्नहरू आए, सिद्धान्तका प्रश्नहरू आए भने हामीले हरेक सिद्धान्तलाई हेडिङ दिँदै व्याख्या गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा 6वटादेखि 7वटा पोइन्टसम्म तपाईँले लेख्दाखेरि हुन्छ है। यो एउटा कुरा भयो। अनि त्यस्तै गरी अब यसमा अर्को पार्टमा हामीले भन्दै गर्नुपर्दाखेरि जब अब हामीले यसरी बडीमा अब दुईवटा तिनवटा क्वेसन छ भने हरेक दुईवटा तिनवटा क्वेसनको लागि चाहिँ ब्याकग्राउन्ड चाहिँदैन, मूल ब्याकग्राउन्ड सुरुमा भएकै हुन्छ। अब कुनै कुनै रेयर केसमा भने हुन सक्ला त्यो, जस्तो कुन केसमा रेयर केसमा हुनसक्छ, नर्मल्ली चाहिँ पर्दैन। अब रेयर केस भनेको कस्तो हो भन्दाखेरि रेयर केस चाहिँ मानौँ टोटल्ली डिफ्रेन्ट क्वेसनहरू छ, टोटल्ली डिफ्रेन्ट क्वेसन छ भने जस्तो अब एउटा क्वेसन 5 मार्क्सको क्वेसन छुट्टै अनि अर्को 5 मार्क्सको क्वेसन छुट्टै छ हो, त्यस्तो केसमा भने बिचमा ब्याकग्राउन्ड आवश्यक पर्न सक्ला है। तर प्रायः यस्तो क्वेसनहरू एकदमै धेरै सोधिँदैन। जस्तै उदाहरणको लागि केही लेख्नुहोस् भन्नुहुन्छ भने मानौँ म्यानेजमेन्टको तर्फबाट हामी हेरौँ है, म्यानेजमेन्टको क्वेसन एउटा हेरिराखौँ जुनमा चाहिँ हाम्रो दुईवटा टोटल्ली अलिकति डिफ्रेन्ट अथवा केही मिले पनि धेरै डिफ्रेन्ट भएका प्रश्नहरू हुन सक्छन्। मानौ तपाईँलाई जब यसमा मोटिभेसनका प्रिन्सिपल्सहरू दियो, मोटिभेसनको प्रिन्सिपल्सहरूलाई अब जुन हाम्रा इमर्जिङ छन् अहिलेका नवीनतम इमर्जिङ मोटिभेसनका सिद्धान्तहरू लेख्नुहोस् भन्ने क्वेसन 5 मार्क्समा दियो होइन। अनि त्यस्तै गरी बाँकी 5 मार्क्समा चाहिँ अब ब्याङ्कले पर्फर्मेन्स एप्रेजल गर्दै गर्दा कर्मचारीको पर्फर्मेन्स एप्रेजलमा कुन मोडल चाहिँ बढी इफेक्टिभ हुन्छ, ब्याङ्कको केसमा ब्याङ्किङ क्षेत्रमा कुन चाहिँ मोडल बढी इफेक्टिभ हुन्छ भनेर 5 मार्क्स दियो। अब यो दुईवटा क्वेसन त हाम्रो अलिकति फरक फरक हो नि त होइन। एउटा अब हाम्रो मोटिभेसनको क्वेसन हो, अर्को हाम्रो पर्फर्मेन्स एप्रेजलको क्वेसन हो। अब तपाईँले मोटिभेसनको सिद्धान्तहरूमा लेखिराख्दाखेरि सुरुमा अब मोटिभेसनको लागि सुरुमा यस्तो क्वेसनमा ब्याकग्राउन्ड कसरी लेख्नुहुन्छ, जब ब्याकग्राउन्ड लेख्नुहुन्छ ब्याकग्राउन्ड लेखिराख्दाखेरि उत्प्रेरणाको तपाईँले डेफिनेसन लेख्न सक्नुहुन्छ, अर्को कार्य सम्पादन मूल्याङ्कनको डेफिनेसन लेख्न सक्नुहुन्छ होइन। उत्प्रेरणा भनेको यस्तो, कार्य सम्पादन मूल्याङ्कन भनेको यस्तो भनेर लेख्नुहुन्छ। अनि त्यस पछाडि सिधै अब पहिलो प्रश्न सुरु गर्नुहुन्छ मेन बडीमा होइन। अब उत्प्रेरणाका नवीनतम सिद्धान्तहरू भनेर लेख्दा भयो। अनि त्यसपछि अब यसमा कार्य सम्पादन मूल्याङ्कनले यस्तो गर्छ भनेर लेखे पनि भयो, नत्र अघि मैले जुन भने सुरुमा ब्याकग्राउन्डमै दुइटै तपाईँले लेख्न सक्नुभयो है, ब्याकग्राउन्डमा दुइटैको हिसाबले नै लेख्न पनि सक्नुभयो। अथवा ब्याकग्राउन्डमा सुरुमा मोटिभेसन भनेको यस्तो लेख्नुभयो, अर्को सहायक ब्याकग्राउन्ड भन्ने हिसाबले अब अर्को सेकेन्ड ब्याकग्राउन्ड सुरु गर्नुभयो। अब यस्तोमा चाहिँ म के सल्लाह दिन्छु भन्दाखेरि, यस्तोमा चाहिँ सल्लाह दिनु पर्दाखेरि तपाईँले दुइटै प्रश्नलाई एकै ठाउँमा लेख्नु, दुइटै प्रश्नको ब्याकग्राउन्डलाई सँगै लेख्दाखेरि सजिलो हुन्छ है। दुइटैको प्रश्नको ब्याकग्राउन्ड चाहिँ सँगै लेख्दाखेरि सजिलो हुन्छ। अब एकाध केसमा कुनै कुनैमा फरक पर्न सक्ला, त्यस्तो केसमा हामीले एउटा ब्याकग्राउन्ड लेख्ने अनि अर्को ब्याकग्राउन्ड लेख्ने हुन्छ, तर नर्मल्ली चाहिँ मिल्छ, नर्मल्ली चाहिँ सँगै एउटै ब्याकग्राउन्ड लेखियो भने हुन्छ है। अथवा यो नत्र तपाईँले सिम्पली सुरुमा मोटिभेसन भनेको यो हो, मोटिभेसनका सिद्धान्तहरू देखाए बमोजिम छन्। अनि त्यस्तै गरी अब अर्को पार्टमा त्यसै गरी पर्फर्मेन्स एप्रेजल भनेको यो हो, कार्य सम्पादन मूल्याङ्कनमा अब ब्याङ्कले विभिन्न मोडलहरू प्रयोग गर्न सक्नेमा अब यसमा तपाईँले अब कुनै एउटा मोडललाई व्याख्या गरिदिनुहोस् होइन। पर्फर्मेन्स एप्रेजल भइराख्दाखेरि चाहिँ यो यसमा हाम्रो 360 डिग्री एप्रेजल लेख्दाखेरि पनि भयो, 360 डिग्री एप्रेजल किन बढी इफेक्टिभ छ अथवा म्यानेजमेन्टमा अब्जेक्टिभ्स किन इम्पोर्टेन्ट छ होइन, हो त्यो हिसाबले चाहिँ कुनै एउटा मोडललाई व्याख्या गर्न सक्नुहुन्छ। हो त्यो एउटा तरिका भयो है त। ल अब यति भन्दै अब म एउटा मोडल क्वेसनमा जान्छु जुन हाम्रो पहिला सोधिएको थियो। यसमा क्वेसन के छ भन्दाखेरि ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू रोजगारीको खोजीमा विदेशी भूमिमा रहेका छन्। उनीहरूले विप्रेषणको माध्यमबाट भुक्तानी सन्तुलनमा ठुलो योगदान पुर्याइरहेको स्थिति छ। तपाईँको विचारमा नेपालको विप्रेषणमा अत्याधिक निर्भरता कति उपयुक्त छ? दीर्घकालीन विप्रेषणको विकल्पको रूपमा के गर्नु पर्ला? सिम्पली अब यसले भन्दै गर्नु पर्दाखेरि चाहिँ अब यो क्वेसनले के सोध्यो भन्दाखेरि नेपालमा विप्रेषणले के के काम गरेको छ छोटोमा भन्न पाए हुन्थ्यो भन्यो यसले। किन भन्दाखेरि यसले ब्याकग्राउन्डमा त्यो कुरा भनेको छ है। ब्याकग्राउन्डमा चाहिँ तपाईँले त्यही भएर के लेख्न सक्नुहुन्छ भन्दाखेरि नेपालमा विप्रेषणले अब के के भूमिका खेलेको छ भन्ने कुरालाई नै ब्याकग्राउन्ड दिन सक्नुभयो। किनभने क्वेसन अनुसारको ब्याकग्राउन्ड हुन्छ भनेको छु मैले अघि होइन। त्यो भएर यस्तो प्रश्नमा तपाईँले लेख्दै गर्नु पर्दाखेरि विप्रेषणको अब नेपालमा विप्रेषणले होइन भुक्तानी सन्तुलन, शोधनान्तर स्थिरता, त्यस्तै गरी पोभर्टी रिडक्सन गर्ने, गरिबी निवारणमा सहयोग अनि आम्दानी सर्वसाधारणको जीवनस्तर बढाउने होइन, जीवनस्तर बढाउने। त्यस्तै गरी अब यसमा यो रोजगारको चाहिँ जुन प्रेसर हुन्छ, रोजगारको चुनौतीलाई कम गर्ने होइन, चुनौती कम गर्ने। अनि त्यस्तै गरी उपभोग र सेवा क्षेत्रलाई विस्तार, सेवा क्षेत्रको विस्तार र सँगसँगै अब होइन लगायतका विभिन्न सुअवसरहरू विप्रेषणले प्रदान गरेको देखिन्छ। यसरी लेख्दाखेरि भयो, कति राम्रो हुन्छ यसमा विकल्प यो तपाईँले ब्याकग्राउन्ड लेखिराख्दाखेरि होइन। सिम्पली अब यसमा यसलाई इङ्ग्लिसमा भन्नुपर्दाखेरि the Nepalese remittance होइन अथवा remittance to Nepalese economy has supported in different dimensions like balance of payment, poverty reduction, life भनौँ न के अरे increasing the standard of living, reducing the employment pressure as well as mobilizing the consumption and service sector. हो यो हिसाबले चाहिँ लेख्न सक्नुभयो होइन। अनि त्यस्तै गरी अब यसमा अर्को कुरा के पनि लेख्न सक्नुभयो भने धेरै धेरै चाहिएन है, जम्मा जम्मी 3 लाइनदेखि 4 लाइनसम्मको ब्याकग्राउन्डभन्दा बढी चाहिँदैन। अब त्यस पछाडि यसमा हाम्रो कति निर्भरता कतिको उपयुक्त छ भन्नेमा अब तपाईँले सिम्पली अब भ्याइयो भने अब यहाँ तपाईँले डाटासहित प्रेजेन्ट गराएको छु। नेपालको कन्टेक्स्टमा अहिले हेरिराख्दाखेरि रेमिटेन्स टु जिडिपी करिब 26% हाराहारीमा छ लेख्दाखेरि भयो होइन। अनि तपाईँले सिम्पली 2081-82 भनेर लेख्दाखेरि भयो है ब्राकेटमा। अनि अब यसमा जस्तो अब यस्तो चित्र बनाउन सक्दाखेरि धेरै राम्रो। अब यसमा हेर्ने हो भने प्रायः जसो 20% विगत 10 वर्षको अवधि हेर्दै गर्दा होइन, लास्ट 10 इयर्सको, अब लास्ट 10 इयर्सको अब अवधि हेर्दै गर्दा हाम्रो औसतमा 20% बढी रेमिटेन्स टु जिडिपी रहेको छ भन्ने होइन। अब एक्जाममा यही चित्र यसरी बनाउनु पर्दैन, तपाईँले हेर्नु यस्तोमा चलाखी कसरी गर्ने मार्क्स ल्याउनुको लागि भन्दाखेरि यस्तोमा चलाखी गर्नको लागि सिम्पली एउटा यसरी साइडमा ग्राफ बनाइदिने हो होइन। ग्राफ बनाउँदै गर्दाखेरि अब यसमा तपाईँले यहाँ यो 0 एक्स र वाइ लेखिहाल्नुहुन्छ होइन। अनि त्यस पछाडि अब यसमा रेमिटेन्स टु जिडिपी यस एकदम छोटोमा बनाउनु यसमा, यो किन भन्दा तपाईँसँग टाइम धेरै हुँदैन होइन। अनि यस पछाडि अब यसमा हाम्रो 20 लेख्दाखेरि भयो, यसमा अब 20देखि यहाँ 25को बिचमा 26को बिचमा राख्दाखेरि भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो अब यसलाई चाहिँ अब सिम्पली अब सरी है, यसमा तपाईँले 20देखि 20 माथि लेख्नु पऱ्यो, त्यही सजिलो हुन्छ। यहाँ वर्ष तल लेख्नु होइन, वर्ष तल लेख्नु भने सजिलो। यता चाहिँ तपाईँको यसमा लास्ट 10 इयर्स भन्दाखेरि भयो है, केही गर्नु पर्दैन, विगतको त 10 वर्ष लेखिदियो। अनि यस पछाडि यसमा हाम्रो 20 लेख्नु, यहाँ बिचमा 25 लेख्नु होइन। अनि त्यो यसरी चाहिँ बढाएको देखाइदिनु, 20देखि 25को 20% लेख्नु, यहाँ 25% लेख्नु, यसरी बढेको देखाउनु। अनि त्यो हुँदा लास्ट 10 इयर्समा यसरी देखियो भन्ने हिसाबले एउटा सिम्पली एउटा रफ स्केच जस्तो बनाउनु भयो भने भयो, वर्ष वर्ष लेखिराख्न आवश्यक छैन है। यस्तो बनाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मार्क्स राम्रो आउँछ। म क्लियरली एउटा कुरा भनिदिउँ, लोकसेवा आयोगमा कपी चेक हुँदाखेरि अब लामो समय लगाएर कपी चेक हुँदैन, किन भन्दा टाइम लिमिटेड हुन्छ कपी चेकरको पनि, होइन। अब ऊ यसै पनि हाम्रो अब हाइली रिनाउन्ड मान्छे नै हुन्छ, होइन, धेरै वर्ष ब्याङ्कमा काम गरेको, राष्ट्र ब्याङ्कमा काम गरेको अथवा नेपाल सरकारको पनि अब हायर लेभलमा काम गरेको, प्रायः जसो चाहिँ राष्ट्र ब्याङ्क र विभिन्न वाणिज्य ब्याङ्कहरूमा काम गरेको, रिटायर भएको अथवा माथिल्लो तहमा काम गरेकोले कपी चेक गर्ने हो। त्यो हुँदै गर्दाखेरि चाहिँ सिम्पली अब फटाफट कपी चेक हुन्छ। तपाईँले यस्तो लेख्नुभयो भने कन्सेप्टको क्ल्यारिटी रहेछ भन्ने हिसाबले मार्क्स तान्न सजिलो हुन्छ है। त्यो भएकोले अब यसमा एन्सरमा यो चित्रमा यो दिएको छ भनेर व्याख्या गरिराख्नु पर्दैन। तपाईँले सिम्पल लेखिराख्दाखेरि विगत 10 वर्षको अवधि हेर्दा, विगत 10 वर्षको औसतमा भन्दाखेरि भयो है, औसत हेर्दा भन्दाखेरि भयो है। रेमिटेन्स टु जिडिपी कति छ? मोर देन 20% छ हाल भनेर लेख्दाखेरि पनि भयो। हाल कति छ भन्दाखेरि करिब 26% छ। यो चाहिँ हाम्रो 2081-82, 81-82 अनि यसरी एनआरबी लेख्नुभयो भने भयो। यसमा यति लेख्दाखेरि पुग्यो है। अब हामी डाइरेक्टली पहिलो क्वेसनमा जाउँ। अब यो भनेको ब्याकग्राउन्ड पछाडि हामीले सिम्पली अब यसमा चाहिँ यसले क्वेसनले के सोधेको छ भन्दाखेरि सुरुको 5 नम्बरको क्वेसनमा लेख्न सक्नुभयो, नेपालको मा विप्रेषण अत्यधिक निर्भरता कति उपयुक्त छ भनेर भन्नु। यसले कति उपयुक्त छ भन्नु खोजेको मतलब यसको चाहिँ समस्याले के दिलाएको छ, उपयुक्त निर्भरता बढी भइरहँदाखेरि अब जब अत्यधिक निर्भरता छ, निर्भरताको कुरा गर्दै गर्नु पर्दाखेरि जब हामी निर्भरताको लागि जान्छौँ, निर्भरताको लागि जाँदै गर्दाखेरि अब यसमा चाहिँ यसले के के समस्या पर्न सक्छ भने अन्तर्राष्ट्रिय द्वन्द्व, जुन अब अहिलेको मेन कुरा तपाईँले अन्तर्राष्ट्रिय द्वन्द्व नीति निम्तिन सक्छ होइन, यो कुरा तपाईँले यो लेख्न सक्नुभयो होइन। अन्तर्राष्ट्रिय द्वन्द्वले अब यो यसको दिगोपनामा असर गर्न सक्ने होइन। सिम्पली यसरी चाहिँ the international conflict may hamper the long term sustainability of the remittance source लेख्न सक्नुभयो। अनि त्यस्तै गरी अब यसमा हाम्रो जुन एक्सटर्नल इकोनोमिक फ्याक्टर, जुन बाह्य अर्थतन्त्रका इकोनोमिक सिनारीहरू हुन्छन् त्यसले असर गर्न सक्दछन्, जस्तै ग्लोबल रिसेसनले असर गर्न सक्छ होइन, ग्लोबल रिसेसनले असर गर्न सक्छ। त्यस्तै गरी हाम्रो अब पेन्डेमिकले असर गर्न सक्छ, जुन कोभिड-19 जस्ता पेन्डेमिकहरूले असर गर्न सक्ने भए होइन। अनि त्यस्तै गरी अब यसमा हाम्रो कुनै पनि अब नेचुरल क्यालामिटीहरूले पनि गर्न सक्ने भयो, प्राकृतिक प्रकोपहरूले पनि असर गर्न सक्ने भयो विदेशमा हुने त्यो खालका। अनि गभर्मेन्ट अब चेन्जेसहरूले पनि हुन सक्ने भयो होइन, फरेन ट्याक्स पोलिसिजहरूले पनि हुन सक्ने भयो, हो त्यस्ता चाहिँ विभिन्न हुन सक्छन्। त्यस्तै गरी अब अर्को चाहिँ हाम्रो निर्भरता भइराख्दाखेरि अब यसले इम्पोर्ट ड्रिभन इकोनोमी बनाउँछ होइन, आयातमुखी अर्थतन्त्र निर्माण गर्नमा मात्र निर्माण गर्दछ, इम्पोर्ट ड्रिभन इकोनोमी बढाउँछ। अनि त्यस्तै गरी अब यसले अब स्वदेशी उत्पादनलाई पनि, स्वदेशी उत्पादनप्रति उदासीन हुन्छ होइन, स्वदेशी उत्पादनप्रति उदासीन भई हाम्रो अत्यधिक परनिर्भरता बढ्ने होइन, लो डोमेस्टिक प्रोडक्टिभिटी हुने हो। यसरी चाहिँ तपाईँले सेन्टेन्स सेन्टेन्समा बनाउन सक्नुभयो अथवा हेडिङ बनाएर यसलाई व्याख्या गरे पनि भयो। तर हेडिङ बनाएर व्याख्या गर्नु बढी उपयुक्त हुँदैन, किन भन्दाखेरि तपाईँले एउटै हेडिङ लामो बनाउनुहुन्छ, त्यस पछाडि फेरि त्यसलाई डबल व्याख्या गर्दाखेरि त टाइम लस भइरहेको हुन्छ। बरु त्यसैलाई सेन्टेन्स बनाएर बनाउन सक्नुहुन्छ नि त। जस्तै यो लो डोमेस्टिक प्रोडक्टिभिटीको लागि हामीले भन्ने हो भने स्वदेशी उत्पादनमा गिरावट आई अत्यधिक परनिर्भरता बढ्ने भइहाल्यो नि यति लेख्दाखेरि होइन। अनि त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो डच डिजिजका सिम्टम्सहरू पनि देखिने, कसरी डच डिजिजका सिम्टम्सहरू देखिन्छ बरु यसलाई व्याख्या गर्दाखेरि हुन्छ होइन। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो अब जति बढी रेमिटेन्स बढ्दै गयो त्यसले रियल एक्सचेन्ज रेट बढाउँछ होइन, रियल एक्सचेन्ज रेट बढाउँछ। अनि त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो एक्सपोर्ट कम्पिटेटिभनेस चाहिँ घटाउँछ होइन, किन भन्दाखेरि अब हाम्रो यसमा यो रियल रेट अफ रिटर्न बढ्ने हो नि त, एक्सपोर्ट कम्पिटेटिभनेस चाहिँ घटाउँछ। अनि त्यो हुँदै गर्दाखेरि अब यसमा एफडिआई पनि फ्लाइ हुनसक्छ यसमा है, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू पनि फ्लाइ हुनसक्छ, यो कुराहरू भयो यसमा होइन। अनि त्यो हुँदाखेरि अब यसमा चाहिँ रियल रेट अफ रिटर्न पनि घट्ने त्यो कुराहरू हो यसमा। अनि त्यस्तै गरी अब यसमा अर्को पार्टमा भन्नुपर्दाखेरि यो भनेको एउटा अनसस्टेनेबल ग्रोथ मोडल हो है, दिगो विकासको लागि यो लागू हुँदैन होइन। हो यस्ता पोइन्टहरू राखेर चाहिँ तपाईँले सिम्पली अब 8वटादेखि 10वटासम्म पोइन्टहरू लेख्न सक्नुभयो निर्भरताको पोइन्टको लागि। अब जब त्यसरी लेख्नुहुन्छ, लेखिसकेपछि अब अर्को पार्टमा के लेख्न सक्नुहुन्छ भने अब दीर्घकालमा विप्रेषणको विकल्पको रूपमा के गर्नु पर्ला भन्ने। अब सिम्पली तपाईँले यसलाई फेरि अर्को ब्याकग्राउन्ड चाहिँदैन, किन भन्दाखेरि हाम्रो सुरुमै हामीले लेखिसकेकै छौँ विप्रेषणमा चाहिँ यस्ता विभिन्न हाम्रा फाइदाहरू छन् होइन, विप्रेषणले के के योगदान दिएको छ भन्ने कुरा सुरुमै ब्याकग्राउन्डमा लेखिसकियो। निर्भरताको लागि हामीले नकारात्मक कुराहरू लेखियो। अब नकारात्मक कुराहरू लेख्ने बित्तिकै अब तपाईँले के लेख्नुहुन्छ, फ्युचर स्ट्राटेजी चाहिँ के हुनुपर्छ त, फ्युचर स्ट्राटेजी अब भविष्यका रणनीतिहरू भन्ने हिसाबले लेख्न सक्नुभयो सिधै। अब भविष्यका रणनीतिहरू देखाए बमोजिम हुन सक्छन्, लेख्नु पर्दैन, सिम्पल तपाईँले एउटा हेडिङ बनाउँदै गर्दाखेरि भयो। अब विशेष गरी एउटा के हो भन्दाखेरि औद्योगिक वातावरणमा चाहिँ बढीभन्दा बढी औद्योगिक हाम्रो विस्तार, औद्योगिक विस्तार गर्नु पर्यो। औद्योगिक विस्तारका लागि के के गर्न सकिन्छ? हाइड्रो पावरहरू बनाउन सकिन्छ। सरकार विभिन्न इक्जाम्पल दिन सक्नुहुन्छ यसमा। सरकारले स्पेसल इकोनोमिक जोनहरूलाई बढावा दिन सक्छ है। अनि त्यस्तैको लागि अब दोस्रोमा चाहिँ सरकारले विभिन्न पूर्वाधारहरू इन्फ्रास्ट्रक्चरमा बिल्डिङ गर्न सक्छ है, इन्फ्रास्ट्रक्चर बिल्डिङ गर्न सक्छ। जस्तै तपाईँ रोडको कुराहरू भयो, रेलवेको कुराहरू भए होइन। अनि त्यस्तै गरी अब यसमा हाम्रो ट्रान्सपोर्टेसनहरू, यातायातका सुविधाहरू बढाउने, अनि त्यस्तै गरी अब यसमा हेल्थका इन्फ्रास्ट्रक्चरहरू बढाउने आदि। यस्तोमा चाहिँ अब फ्युचर स्ट्राटेजी त्यो हुनुपर्छ। त्यो भयो भने हामीले चाहिँ स्वदेशमै हामीले के गर्न सक्छौँ भन्दाखेरि यसैबाट डिमान्ड साइज बढाउन सक्छौँ, डिमान्ड बढाउन सक्छौँ है, पब्लिकको चाहिँ डिमान्ड बढाउन सक्छौँ। जति जति बढी हाम्रो यो पुँजीगत खर्चहरू बढ्दै जान्छ त्यसले मागमा बढाउँछ। त्यस्तै गरी अब एग्रिकल्चरमा चाहिँ अब हामीले विभिन्न इनोभेसनहरू ल्याउन सक्छौँ। एउटा त मूल्य श्रृङ्खलामा भनिन्छ भ्यालु चेन। भ्यालु चेन भनेको थालीदेखि आलीसम्म भन्छ नि जुन, जस्तो अब किसानले उत्पादन गरेदेखि हाम्रो कन्ज्युमर भनेको उपभोगकर्ता ग्राहकको चाहिँ थालसम्ममा भात खाउन्जेलमा त्यो सबै त्यहाँभित्रका चेनहरू जे जे हुन्छन् नि हो त्यो सबैलाई भ्यालु चेन भन्छौँ। अब किसानले चाहिँ अब धान उत्पादन गर्छ, होलसेलरलाई बेच्छ, होलसेलरले फेरि अब सहरको होलसेलरलाई पठाउँछ, अनि त्यसमा तपाईँको धानबाट चामल बन्ला, चामल बनिसकेपछि त्यसलाई प्याकेजिङ हुन्छ, प्याकेजिङ भइसकेपछि होलसेलरकोमा जान्छ, होलसेलरबाट तपाईँ हाम्रो घर नजिकैको पसलमा आउँछ, अनि त्यहाँबाट हामीले किन्छौँ। यो सबैलाई हामी के भन्छौँ? भ्यालु चेन भन्छौँ है। हो यिनीहरू सबैलाई चाहिँ के गर्ने? सुविधा दिने। अब यिनीहरू सुविधा दिने भने त सजिलै किसानले पनि अब तपाईँको कर्जा पनि पाउँछ होइन, समय समयमा अब उसलाई विभिन्न मलहरू पनि पाउँछ होइन। त्यो हुँदाखेरि उपभोगको चेन पनि बिग्रिँदैन होइन। हो त्यस्तो हुने हो भने चाहिँ एउटा भ्यालु चेन फाइनेन्सिङ, थालीदेखि आलीसम्म भन्छ यसलाई, सरी आलीदेखि थालीसम्म है, मैले उल्टो भनेको छु, सरी, आलीदेखि थालीसम्म। ठिक छ, तपाईँले त्यो मिलाएर लेख्न सक्नुहुन्छ, नलेखे पनि हुन्छ यसमा। भ्यालु चेन फाइनेन्सिङका कुराहरू, मूल्य श्रृङ्खलामा आधारित लगानी यो बढाउने, अनि त्यस्तै गरी क्लस्टर बेस्ड फार्मिङ गर्ने। क्लस्टर भनेको चाहिँ कस्तो भन्दाखेरि अब नेपालमा जस्तो एउटा कुनै पनि गाउँले चाहिँ एउटै किसिमको उत्पादन बल्कमा गर्यो भने त्यो राम्रो हो नि त होइन। गाउँभरिकाले मानौँ आलु मात्रै खेती गरे, जस्तै हेम्जाको आलु फेमस छ होइन, त्यस्तै गरी जुम्लाको स्याउ फेमस छ, हो त्यस्तै गरी पकेट क्षेत्र पनि भन्न सकिन्छ त्यसलाई। हो त्यस्तो चाहिँ विकास गर्ने, अनि त्यस्तो विकास गर्दै गर्दै फरवार्ड र ब्याकवार्ड लिङ्केज भन्छ है। फरवार्ड र ब्याकवार्ड लिङ्केज भनेको चाहिँ अघिको भ्यालु चेनसँगै मिल्छ पनि यसमा, अगाडि र पछाडि। जस्तै अब किसानको लागि के हो त, मलवाला भनेको अब ब्याकवार्ड लिङ्केज हो, मल पाएपछि किसानले उत्पादन गर्छ। किसानको लागि फरवार्ड लिङ्केज भनेको के हो, उसको ग्राहक को छ। अब किसानले चाहिँ हाम्रो कुनै होलसेलरलाई दिइरहेछ भने होलसेलर चाहिँ फरवार्ड लिङ्केज हो है। हो त्यसरी चाहिँ त्यस्तो लिङ्केजहरू बढाउने। अनि त्यस्तै गरी अब यसमा एफडिआईलाई चाहिँ के गर्ने नेपालले भन्दाखेरि एफडिआईलाई चाहिँ इन्करेज गर्ने है, एफडिआईलाई इन्करेज गर्ने। अनि त्यस्तै गरी अब यसमा स्वरोजगार वृद्धिका कार्यक्रमहरू पनि गर्ने, एन्टरप्रेनरसिपका कार्यक्रमहरू पनि गर्ने। अनि त्यस्तै गरी अब यसमा रिसर्च एन्ड डेभलपमेन्ट, इनोभेसनका कुराहरू होइन, भनेको नवप्रवर्तनका कुराहरूलाई पनि बढावा दिने, यसरी व्याख्या गर्न सक्नुहुन्छ। अब पुँजी बजारमा विभिन्न पुँजी बजारका लागि विभिन्न अवसरहरू प्रदान गर्ने, क्यापिटल मार्केटलाई बढाउने होइन, हो त्यसरी चाहिँ विभिन्न अरू पनि पोइन्टहरू तपाईँले थप्न सक्नुहुन्छ। यो अब यो हिसाबले चाहिँ जति मार्क्स दिएको छ 8वटादेखि 9वटासम्म, इभन म्याक्सिमम् 10वटासम्म पोइन्टहरू लेख्न सक्नुभयो है। अब जब यसको निष्कर्ष लेख्नुहुन्छ, निष्कर्षमा के लेख्नुहुन्छ? निष्कर्ष भनेको मेजर च्यालेन्जिङ पार्ट हो। निष्कर्षमा हामीले लेख्दै गर्नु पर्दाखेरि चाहिँ अब क्वेसनको समग्र सारांश पनि आउनु पर्यो, सुझाव पनि आउनु पर्यो यसमा है। अब यो क्वेसनमा त सुझावै सोधेको थियो बिचमा, सुझाव नसोधेको भए पनि जस्तो यो क्वेसनमा विप्रेषणका चुनौतीहरू के के छन्, विप्रेषणको महत्त्व के छ भनेर दुईवटा मात्रै क्वेसन सोधेको भए पनि तपाईँले चाहिँ अहिले हामीले जे लेख्यौँ नि यो फ्युचर स्ट्राटेजी, त्यसलाई चाहिँ निष्कर्षमा लेख्नु पर्थ्यो। तर यो क्वेसनमा सजिलो के भइदियो भन्दाखेरि यो क्वेसनमा चाहिँ हाम्रो सिधै अब यसमा चाहिँ समाधानको उपाय पनि सोधेको छ होइन। जहिले पनि 10 मार्क्सको क्वेसनमा निष्कर्ष लेख्दै गर्दाखेरि समाधान अनिवार्य रूपमा लेख्नुपर्छ है, सुझाव अनिवार्य रूपमा दिनैपर्छ र जहिले पनि पोजिटिभ इन्डिङ गर्नुपर्छ। अब यसरी भयो भने हामीले धेरै सुधार गर्न सक्छौँ। होइन खत्तमै भयो यो सुधार हुन सक्दैन भनेर लेख्नु हुँदैन कहिले पनि, सधैँ चाहिँ पोजिटिभ एप्रोचबाट जानुपर्ने हुन्छ। अब सिम्पली तपाईँले के लेख्न सक्नुहुन्छ, विप्रेषणले होइन, विप्रेषणले मुलुकको विदेशी विनिमयमा फरेक्स रिजर्भलाई सकारात्मक बनाउँदै होइन, फरेक्स रिजर्भलाई सकारात्मक बनाउँदै हाम्रो देशको अब पोभर्टी होइन, पोभर्टीलाई घटाउने र त्यस्तै गरी अब यसमा स्वदेशमा चाहिँ अब यसमा अत्यावश्यक अत्यावश्यक वस्तु, अत्यावश्यक र उपभोग्य वस्तुहरूको अभाव हुन नदिनका लागि अहम भूमिका खेलेको छ, हैन। अब ब्याकग्राउन्ड पनि हामीले धेरै लेखिसकेका छौँ, त्यो हुँदाखेरि यहाँ धेरै लेख्नु परेन यसमा। अब यस पछाडि अब यसमा तर भनेर लेख्नुहुन्छ, तर यसको अत्यधिक निर्भरता भइरहँदा, हैन, तर यसमा अत्यधिक निर्भरता भइरहँदा यसमा के छ भन्दाखेरि अब यसमा हाम्रो अत्यधिक निर्भरता भइरहँदाखेरि अर्थतन्त्रको संरचनात्मक समस्या हुने भएको छ। संरचनात्मक भनेको कस्तो भने विप्रेषण अलिकति समस्या पऱ्यो भने अर्थतन्त्रको संरचनै ध्वस्त भयो, हैन, ध्वस्त अथवा निकै बिग्रियो। अर्थतन्त्रमा संरचनात्मक समस्या, स्ट्रक्चरल प्रब्लम नै यसले ल्याउनेवाला छ है। अत्यधिक निर्भरताले अर्थतन्त्रमा संरचनात्मक समस्या ल्याउने र विप्रेषणको योगदान, यो जुन यसको योगदान हुन्छ त्यो पनि दिगो नहुने चुनौती देखिन्छ, हैन, दिगो नहुने चुनौती देखिन्छ। अनि त्यो हुँदाखेरि अब यसको लागि के गर्नु पर्यो? यसको लागि अब हामीले जब यो ट्रान्जिसन भनेको अब अहिलेको सङ्क्रमणकाललाई यो ट्रान्जिसन भनेको कस्तो हो भने अहिलेको सङ्क्रमणकालीन अवधि हो, किनभने हामीसँग रेमिटेन्स आइरहेको छ तर हामीले गर्न केही सकेका छैनौँ। यस्तोको लागि के गर्नु पर्यो भन्दाखेरि उत्पादनमुखी प्रोडक्सन ओरिएन्टेड हाम्रो गभर्मेन्ट पोलिसी चाहियो, होइन। अनि त्यस्तै गरी अब यसमा हाम्रो एक्सपोर्ट ड्रिभन इकोनोमी बनाउनु पर्यो, निर्यातमुखी अर्थतन्त्र बनाउने। अनि त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट लगानी मैत्री इन्भेस्टमेन्ट ओरिएन्टेड अथवा इन्भेस्टमेन्ट लेड भन्दा पनि हुन्छ, अघि ओरिएन्टेड लेखिसकेको छ, इन्भेस्टमेन्ट लेड ग्रोथ मोडल, लगानी मैत्री विकासको मोडल विकास गर्नुपर्ने देखिन्छ। यो भयो भने सबै एन्सरको सोल्युसन आयो, सबै एन्सरको समरी पनि आयो यसमा। किन भन्दाखेरि अब सुरुमा यसले हाम्रो अत्यधिक यो निर्भरता कतिको छ त, के त्यसले के समस्या ल्याउँछ भन्ने जस्तो क्वेसन थियो। त्यस पछाडि समाधानको उपाय के छ भन्ने हिसाबले थियो। समाधानको उपाय नसोधेको भए पनि हामीले यो लेख्नै पर्थ्यो, होइन। तर यो सजिलोको लागि यहाँ के भइदियो भन्दाखेरि यो क्वेसनमा हाम्रो यो समाधानको उपाय पनि दिएको छ है। ल, मैले यो एन्सर एकदम बेस्ट तरिकाले चाहिँ दिइनँ, तर तपाईँले एउटा हिन्ट चाहिँ राम्रोसँग दिएको छु। यही अनुसारले तपाईँले तयारी गर्न सक्नुहुन्छ। अनि यो तयारी गरिराख्दाखेरि समरी पोइन्टहरू चाहिँ बनाउने, समरी पोइन्टहरू चाहिँ राम्रोसँग सर्टकटमा बनाउने प्रयास गर्ने। जब तपाईँले अब यसलाई चाहिँ लेखेरै प्र्याक्टिस गर्नु पऱ्यो है, लेखेर प्र्याक्टिस गर्नु पऱ्यो। अनि एक्जाम दिनुभन्दा अगाडि सक्नुहुन्छ भने 2.5 घन्टाको प्रेजेन्टेसन पनि आफैले दिनुहोस् है। एउटा कुनै घरमा बसेरै 2.5 घन्टामा फुल तपाईँले सोल्युसन भ्याउनु पऱ्यो। आफ्नो तयारी गरिसकेपछि कम्तीमा पनि 1 विक अगाडि चाहिँ एक्जाम दिनुभन्दा एक हप्ता अगाडि दुइटै पेपरको, बोथ पेपरको तपाईँले टोटलमा 5 घन्टा चाहिँ दिनु पऱ्यो। जस्तो आज एउटा पेपर दिनुभयो, भोलि अथवा पर्सि अर्को पेपर दिनुहोस्, होइन। एक्जामभन्दा एक हप्ता अगाडि चाहिँ यसरी गर्नुभयो भने यो सबै एक्जाममा तपाईँले कन्फिडेन्स ल्याउँछ, एक्जाममा तपाईँले भ्याउनु पनि हुन्छ। ठ्याक्क 2-3 मिनट 5 मिनटसम्म अगाडि सबै सोल्युसन गरिसक्नुहुन्छ है। ल, यहाँहरू सबैलाई अब बेस्ट विशेष भन्न चाहन्छु। आगामी दिनमा तपाईँहरूका परीक्षाहरू निकै सफल हुँदै जाउन्, होइन। ल, यति भन्दै यहाँहरूको उज्जवल भविष्यको कामनासहित बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।